अब यो 12 नम्बरको क्वेसनमा तपाईहरुले ध्यान दिनु होला। 12 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि एकचोटि सुरुमा क्वेसन देखाउँछु, तपाईहरुले स्क्रिनसट गर्नु होला, सर र क्वेसन हेर्नु होला। ओके, क्वेसन यति नै छ, ट्याक्कै स्क्रिनसट गर्नु होला। ओके, ल हेरौँ है त। 12 नम्बरमा के छ? In a circle with center O, central angle LOP and inscribed angle LMP and LNP are drawn on the same arc LP भनेर भनिरहेको छ। फर्स्ट एन्ड फरमोस्ट हामीले यसको एउटा फिगर डेभलप गरौँ। मानौ यो हाम्रो एउटा सर्कल हुन गयो, यसको सेन्टर यहाँनिर के छ? ओ छ। म एकछिनमा यसको नाम लेखिदिन्छु, सेन्टरको नाम। अब यहाँनिर के भनेको छ ध्यान दिनुहोस्। In a circle with center O, central angle LOP। मानौ यहाँदेखि अर्को कलरले गरिदिउँ है त, यहाँदेखि यहाँसम्म तपाईहरुले एलओपी भन्ने बनाउनु भयो। यसरी नाम लेखिदिउँ यसलाई। यो ओ भयो, यो एल भयो, यो पी भयो, एलओपी भन्ने सेन्ट्रल एंगल यहाँनिर बन्यो। त्यसपछि एलएमपी र एलएनपी भन्ने इन्स्क्राइब्ड एंगलहरू छन्। इन्स्क्राइब्ड एंगल भनेको जुन एंगलको पोइन्ट छ नि, यो मेन पोइन्ट जहाँनिर एंगल बनेको हुन्छ त्यो चाहिँ सर्कमफरेन्समा छ कतै, ठिक छ। इन्स्क्राइब्ड भने चाहिँ सर्कमफरेन्समा कतै छ। मानौ मैले यहाँ एउटा पोइन्ट मानिदिन्छु, अर्को कलरले गरिदिउँ, ल ओके कालोले गरिदिएँ है त। यहाँनिर एउटा पोइन्ट छ तपाईहरुको यम भन्ने पोइन्ट, र अर्को पोइन्ट यहाँनिर छ यन भन्ने पोइन्ट। अब यिनीहरूलाई पनि जोडिदिउँ, यहाँदेखि यहाँसम्म यसरी जोडियो र यहाँदेखि यहाँसम्म यसरी जोडियो। यहाँबाट अब तपाईहरुको के बन्न गयो त हेर्नुहोस् त, एलएमपी, यहाँनिर यो एलएमपी हुन गयो, यहाँ एलएनपी हुन गयो, ठिक छ। र यो तपाईहरुको सेन्ट्रल एंगल भयो। अब क्वेसनले के भनिरहेछ, write the relationship between inscribed angle LMP and LNP। भनेपछि यो इन्स्क्राइब्ड एंगलहरू बीचको रिलेसन के छ भनेर सोधिरहेछ। Angle LMP equals to angle LNP, किन भन्दाखेरि they stand on same arc, they stand on the same arc, उनीहरू एउटै आर्कमा के गरिरहेको छन् त, उभिरहेका छन्। यो एलपी भन्ने जुन आर्क छ, यो आर्कमा यो एलएमपी भन्ने एंगल पनि बनेको छ र यो एलएनपी भन्ने एंगल पनि बनेको छ। त्यही भएर चाहिँ they stand on the same arc, र जब दुईटा इन्स्क्राइब्ड एंगलहरू एउटै आर्कमा बन्छ तिनीहरू इक्वल हुन जान्छ। दोस्रो क्वेसनमा के भनेको छ हेर्नुहोस् त, if the measure of central angle is 9x plus 2 degree and the inscribed angle is 4x plus 5 degree, find the value of x. यहाँ कुनै एउटा इन्स्क्राइब्ड एंगलको भ्यालु दिएको। अब हामीलाई यहाँ एउटा कुरा के थाहा छ भने, मानौ मैले इन्स्क्राइब्ड एंगल यो एलएमपी को भ्यालु चाहिँ 4x plus 5 हो भनेर माने। हामीलाई के थाहा छ भने यहाँनिर angle LOP equals to 2 times angle LMP हुन जान्छ। यो के को रिलेसन हो त? रिलेसन बिट्विन इन्स्क्राइब्ड। यहाँ तपाईले रिलेसन अथवा यहाँ रिजन लेख्नु होला, Relationship between inscribed angle and central angle standing on same arc, ठिक छ। के अरे एलओपी एउटा सेन्ट्रल एंगल हो, एलएमपी एउटा इन्स्क्राइब्ड एंगल हो। यो इन्स्क्राइब्ड एंगल र सेन्ट्रल एंगलको रिलेसन के छ भन्दा यो सेन्ट्रल एंगल चाहिँ डबल अफ के हुन जान्छ त, इन्स्क्राइब्ड एंगल हुन्छ यदि तिनीहरू एउटै आर्कमा उभिएको छन् भने, हैन? त्यो रिलेसन भयो। अब एलओपी को भ्यालु तपाईहरुको 9x plus 2 दिएको छ र 2 टाइम्स यतापट्टि के छ 4x plus 5 आएको छ। और यो भनेको कति भयो त 9x plus 2 भनेको यहाँनिर 8x plus 10, 9x minus 8x भनेको x, उता गएर 10 माइनस 2 भयो 8 डिग्री। भनेपछि x को भ्यालु कति हुन गयो 8 डिग्री हुन गयो। 1 मार्क्स। फेरि यो रिजन तपाईहरुले लेख्नु भएन यहाँनिर भने तपाईहरुको 0.5 मार्क्स काटिन सक्छ, किनभने यहाँनिर यो एन्सर त इम्पोर्टेन्ट छ, तर यहाँनिर लेखिनु पर्ने जुन रिजन छ त्यो पनि इम्पोर्टेन्ट छ। 0.5 मार्क्स काट्ने सम्भावना धेरै हुन्छ, त्यही भएर यो लेख्नु होला। ओके, ल नेक्स्टमा जाउँ। Justify the relationship between the inscribed angle LMP and LNP experimentally भनेर भनिरहेको छ।
अब two circles of radii at least 3 centimeter are necessary भनिरहेको छ। यसलाई तपाईहरुले के भन्न सक्नुहुन्छ? यो सी नम्बरको क्वेसनलाई हामी भन्छौँ एक्सपेरिमेन्टल भेरिफिकेसन, एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर भन्छौँ है। अब यो एक्सपेरिमेन्टल भेरिफिकेसनले गर्छ के त? अब यहाँ क्वेसनले भनेअनुसार जेनरली काम गर्नु पर्यो। कसरी गरिन्छ त यो काम भन्दा सर्वप्रथम तपाईहरुले के लेख्ने त भन्दा now we draw two circles. अब 3 सेन्टिमिटर हुनु पर्यो अथवा 3 सेन्टिमिटर भन्दा ज्यादा। एउटा चाहिँ तपाईहरुले 3 सेन्टिमिटर रेडियस भएको सर्कल लिनुस्, अर्को तपाईहरुले 4 सेन्टिमिटरको रेडियस भएको सर्कल बनाउने। मैले मानौ यहाँनिर एउटा यो सर्कल बनाएँ जुनको रेडियस 3 सेन्टिमिटर छ, यहाँनिर मैले अर्को सर्कल बनाएँ जसको रेडियस 4 सेन्टिमिटर छ। अब यो यिनीहरूको सेन्टर भयो ओ, यो अर्को सेन्टर भयो ओ है। अब यहाँनिर तपाईहरुले इन्स्क्राइब्ड एंगल बनाउने, ठिक छ। एउटा इन्स्क्राइब्ड एंगल तपाईहरुले लु यहाँनिर यम भन्ने पोइन्ट एलएमपी र एलएनपी भनेको छ है, एलएमपी र एलएनपी। यसो गरौँ न, यहाँनिर यम भनेर मानौ, यहाँनिर यन भनेर माने, यहाँनिर यम भनेर जुनै पोइन्ट लिए पनि हुन्छ, यहाँ यम भनेर माने। ओके, अब यिनीहरूलाई जोडिदिउँ, यहाँनिर आएर जोडियो, यहाँनिर आएर जोडियो, यहाँनिर आएर जोडियो, यहाँनिर आएर जोडियो। यो यतापट्टि हाम्रो के हो त? यो यल हो, यो पी हो, एलएमपी एलएनपी। त्यसै गरी यहाँ पनि यसलाई यहाँ आएर जोडिदिउँ, यसलाई यहाँ ल्याएर जोडिदिउँ, यसलाई यहाँ ल्याएर जोडिदिउँ, यसलाई यहाँ ल्याएर जोडिदिउँ, ठिक छ। यो पनि भयो। अनि यहाँनिर जुन हाम्रो यो आर्क छ यो एलपी आर्क भयो हो। अब तपाईहरुले यहाँनिर एउटा कुरा लेख्नुपर्छ। के कुरा लेख्नुपर्छ भन्दाखेरि यसलाई मानौँ यो सर्कल 1 हो, यो सर्कल 2 हो। के लेख्नु पर्यो? Two circles are drawn, two circles are drawn. Circle 1 has radius यति सेन्टिमिटर, has radius 3 अथवा 3 भन्दा ठुलो बनाउनु पर्यो यति सेन्टिमिटर, र सर्कल 2 has radius यति सेन्टिमिटर भनेर लेख्नु पर्यो। अनि त्यसपछि तपाईहरुले यहाँनिर के गर्नुहुन्छ, एउटा सानो टेबल जस्तो बनाउनुहुन्छ। यहाँनिर एउटा सानो टेबल जस्तो बनाउनुहुन्छ जुन मैले यहाँनिर बनाउन खोजिरहेको छु। यो एउटा टेबल बनाउनुहुन्छ। यहाँनिर अब तपाईहरुले तीनवटा हेडिङहरू राख्न सक्नुहुन्छ।
सेयर र फलो गरेर आफ्नो साथीहरूलाई पनि बोलाऊ है त।
यसरी यसरी तीनवटा हेडिङहरू राख्न सक्नुहुन्छ। यहाँनिर यसरी तानिदिनु होला, यहाँ यसरी तानिदिनु होला। यहाँनिर मैले के लेखेँ, एङ्गल एलएमपी भनेर लेखिदिएँ, एङ्गल एलएनपी भनेर लेखिदिएँ, अनि यहाँनिर रिजल्ट भनेर लेखिदिएँ, रिजल्ट भनेर लेखिदिएँ।
सबैजनाले सेयर र फलो गरिदिनु
अब यो 1 नम्बरको सर्कलमा, यो 2 नम्बरको सर्कलमा। अब यहाँनिर यो कुनै भ्यालु आउँछ, यहाँ कुनै भ्यालु आउँछ। अब यहाँ दुईटा भ्यालुहरू के हुनुपर्छ, इक्वल हुनुपर्छ, किनभने यिनीहरू स्ट्यान्डिङ अन सेम आर्क छ, इन्स्क्राइब्ड एङ्गल्सहरू। यो भ्यालु लेखिदिने, यो भ्यालु लेखिदिने, hence it is shown experimentally that यो चाहिँ इक्वल हुन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। यसरी काम गर्नुभयो भने मजाले मार्क्स पाउनुहुन्छ, ठिक छ। रेडियसहरू लेखिदिने, यो सबै कुरा हामीले किन लेखिरहेका छौँ भने मार्क्स पाउन राम्रोसँगले प्रेजेन्टेसन गर्नको लागि यो सबै काम हामी गरिरहेका छौँ है त। ओके, यसरी गर्नुहोला। मैले फेरि सर र माथिबाट देखाइदिएँ। सर र यसरी काम गर्दै जाने, रिजनिङहरू लेख्दै जाने, स्टेप्सहरू हत्तपत्त नछुटाउने र सबै कुराहरूलाई राम्रोसँगले के गरिदिने, प्रेजेन्ट गरिदिने है त।